आजको विषय चाहिँ The Fluidity of Identity, Muslims of Nepal Terai भन्ने हो। आजको वक्ता चाहिँ अमीर राजा हुनुहुन्छ। अमीरजीले चाहिँ अहिले सिद्ध्याउँदै गर्नुभएको एमफिल थिसिस यही विषयको जुन उहाँको छ त्यसैमा आधारित भएर यो प्रस्तुति गर्ने हो। उहाँ चाहिँ अहिले MPhil in Sociology at Tribhuvan University सिद्ध्याउँदै हो। यो थिसिस चाहिँ उहाँले डाक्टर चैतन्य मिश्रको अन्तर्गत गर्नुभएको हो। अमीरजीले चाहिँ को फर्स्ट डिग्री चाहिँ इन्जिनियरिङमा हो, इलेक्ट्रिक इन्जिनियरिङमा। काठमाडौँ युनिभर्सिटीबाट सन् 2016मा उहाँले त्यहाँको ट्रिपल ई भन्नाले इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा ब्याचलर्स डिग्री गर्नुभएको रहेछ। त्यसपछि 2019मा MA in Sociology from Tribhuvan, होइन? त्यसपछि 21मा एमफिल जोइन गरेर अहिले एमफिल चाहिँ अब एकदम सिद्ध्याउने चरणमा पुग्नु भएको भयो। र अहिले उहाँ चाहिँ यो मदन भण्डारी मेमोरियल कलेजमा लेक्चरर पनि हुनुहुन्छ। ल, तपाईँको पालो सुरु गरौँ। अब रफली 45 मिनट्समा तपाईँको इनिसियल प्रेजेन्टेसन।
नमस्ते, गुड आफ्टरनुन सबैलाई। म चाहिँ आमिर राजा। आज चाहिँ यो मार्टिन चौतारी रिसर्च सिरिजमा चाहिँ मैले चाहिँ आफ्नो एमफिलको डिजार्टेसन सक्दै गर्दा गरेको रिसर्चको फाइन्डिङ्सलाई चाहिँ यहाँ प्रेजेन्ट गर्न आएको हो। अनि सर्वप्रथम त मार्टिन चौतारी टिमलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। सँगै हाम्रो सर प्रत्युष पन्त सरलाई पनि स्पेसल thanks. उहाँले पनि जहिले पनि सपोर्टिभ वेमा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, रिसर्चको काम गर्नुपर्छ भनेर जहिले पनि मोटिभेट गर्नुहुन्छ। त्यससँगै मेरो चाहिँ एमफिलको सुपरभाइजर डाक्टर चैतन्य मिश्र सरलाई पनि म धन्यवाद दिन चाहन्छु। अब चाहिँ म आजको टाइटलतिर प्रवेश गर्छु। आजको चाहिँ टाइटल र मेरो रिसर्चको टाइटल रहेको छ The Fluidity of Identity, the Muslims of Nepal Terai. यसमा चाहिँ मैले खासमा चाहिँ यो आइडेन्टिटी भन्ने कुरा चाहिँ फ्लुइड हुन्छ भन्ने कुरा, आइडेन्टिटी भन्ने कुरा चाहिँ चेन्जिङ हुन्छ भन्ने कुरा, यो एउटा तरल परिवर्तनशील हुन्छ भन्ने कुरा देखाउन चाहिँ खोजेको छु। र यो देखाउनको लागि चाहिँ मैले चाहिँ आइडेन्टिटीलाई लङ्गर रन अनि लार्जर स्ट्रक्चरसँग ठोकाएर चाहिँ अनुसन्धान गर्न खोजेको छु। त्यो भनेको चाहिँ चेन्जिङ कन्टेक्स्टमा र चेन्जिङ टाइम फेजमा चाहिँ आइडेन्टिटी पनि कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ देखाउनु नै मेरो रिसर्चको चाहिँ उद्देश्य रहेको छ। यसको लागि चाहिँ मैले सब्जेक्टको रूपमा तराईका मुस्लिम्सहरू सेलेक्ट गरेको छु र तराईमा, नेपालको तराईमा बसोबास गर्ने मुस्लिम्सहरू होइन, यहाँको नेसन स्टेटको इन्फ्लुएन्सले कसरी उहाँहरूको आइडेन्टिटी चेन्ज भयो, त्यस्तै अरू आधुनिक मोडर्न एजुकेसनले गर्दा उहाँहरूको आइडेन्टिटीमा कस्तो चेन्जेस आयो, अनि यो अहिलेको बढ्दो सहरीकरण, मास मिडियाको इन्फ्लुएन्स, सोसल मिडियाको इन्फ्लुएन्स, अनि यो माइग्रेसन, फरेन माइग्रेसन, त्यो सँगसँगै अहिले यो भारतसँगको तराईको सम्बन्ध अनि ओभरअल इस्लामिक स्टेटको इन्फ्लुएन्सले गर्दा चाहिँ मुस्लिमको आइडेन्टिटीमा कसरी चाहिँ त्यो चेन्जेस भएको कुरा चाहिँ ट्रेस गर्नु चाहिँ मेरो चाहिँ रिसर्चको मुख्य उद्देश्य रहेको छ। अब इम्पोर्टेन्सको कुरा गर्दाखेरि यो स्टडीको के इम्पोर्टेन्स भन्दाखेरि यो आफै पनि एउटा एकाडेमिक डिबेटमा इन्टर हुन्छ, जहाँ कि अब दुईवटा आइडेन्टिटीलाई त्यो मान्ने ओरिएन्टेसन छ, लाइन अफ ओरिएन्टेसन छ। एउटा भनेको त आइडेन्टिटीलाई जसले प्योर मान्छ होइन, फिक्स्ड मान्छ, त्यो बायोलोजिकली डिराइभ्ड मान्ने जुन प्राइमोर्डियल लाइन अफ ओरिएन्टेसन छ, अनि अर्को भनेको कन्स्ट्रक्टिभिस्ट लाइन छ जसले चाहिँ आइडेन्टिटीलाई चेन्जिङ मान्छ अनि जसले चाहिँ आइडेन्टिटी भनेको सोसल अनि हिस्टोरिकल प्रोडक्ट हो भन्ने मान्यतामा चाहिँ यो थेसिस चाहिँ आफूलाई चाहिँ यो डिबेटमा चाहिँ इन्टर गराउँछ र आफैले चाहिँ यो कन्स्ट्रक्टिभिस्ट लाइनमा चाहिँ टेकेर प्राइमोर्डियल लाइन अफ ओरिएन्टेसनलाई यसले चाहिँ रिजेक्ट गर्छ। अर्को कुरा चाहिँ यो थेसिस के कुरा, यो पेपर चाहिँ, यो रिसर्च चाहिँ सोसल प्रोसेस र सोसल चेन्ज बुझ्नको लागि पनि यो इम्पोर्टेन्ट हुनसक्छ जस्तो मलाई लाग्छ। अनि नेक्स्ट कुरा भनेको चाहिँ यो चाहिँ अहिलेको अनगोइङ डिबेट छ, तराई मुस्लिम्सलाई के भित्र राख्ने त होइन, उहाँहरूलाई मधेसी भनेर क्याटेगोराइज गर्ने कि उहाँहरूलाई एउटा इन्डिपेन्डेन्ट रिलिजियस क्याटेगोरी भनेर त्यतातिर राख्ने भन्ने कतै कतै यो सुनेको डिबेटलाई पनि एड्रेस गर्न चाहिँ यो बुझाइले चाहिँ फ्रुटफुल हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। अब चाहिँ यसको रिसर्च क्वेसन चाहिँ यही चाहिँ आइडेन्टिटी कसरी सेल्फ आइडेन्टिटी चेन्ज भएको भन्ने कुरा, त्यो पनि फरक फरक माइक्रो स्ट्रक्चर, चेन्जिङ माइक्रो स्ट्रक्चरको इन्फ्लुएन्समा भन्ने कुरा हेर्न खोजेको। र यसको लागि चाहिँ मेथोडोलोजीको चाहिँ कुरा गर्दाखेरि यसले चाहिँ यो चाहिँ मेरो यो रिसर्च चाहिँ प्योरली क्वालिटेटिभ नेचरको रहेको छ र यसले चाहिँ पर्पोजिभ स्याम्पलिङ अप्लाई गरेर 10 जना स्याम्पलहरू, 10 जना पार्टिसिपेन्ट्सहरूलाई सेलेक्ट गरेको छ, जहाँ कि 10वटै मुस्लिम मेल, तराईमा बस्ने मुस्लिम मेल, अनि त्यसमा पनि उहाँहरू फरक फरक अकुपेसनमा भएका र उहाँहरूको उमेर पनि 50 वर्षभन्दा माथिको पार्टिसिपेन्ट्सहरूलाई सेलेक्ट एकदम पर्पोजिभली सेलेक्ट गरियो। यो 50 वर्षभन्दा माथिको उमेर सेलेक्ट गर्नुको कारण चाहिँ उहाँहरूको फरक फरक उमेरमा गएर उहाँहरूको अनुभवलाई म कलेक्ट गर्न सकौँ र त्यसलाई चाहिँ कम्पेयर गरेर त्यो कसरी चेन्जेस भएको छ भन्ने कुरा चाहिँ ट्रेस गर्न सकौँ भनेर हो। र फरक फरक अकुपेसनमा भएका पार्टिसिपेन्ट्स सेलेक्ट गर्नुको कारण चाहिँ के हो भन्दाखेरि त्यो एउटै पेसामा भएका पार्टिसिपेन्ट्सको मात्र चेन्ज आएको छ कि अरू अरूमा पनि चेन्जेस आएको छ, त्यो पनि कुरा चाहिँ हेर्न सकौँ भनेर चाहिँ मैले चाहिँ फरक फरक अकुपेसनमा भएका पार्टिसिपेन्ट्सहरू सेलेक्ट गरेको हो। र यससँगै मैले मेल मात्र मुस्लिम पार्टिसिपेन्ट सेलेक्ट गर्नुको कारण त्यो कम्पेयर गर्न सजिलो होस् भनेर, फिमेल्सहरूको फेरि एक्सपिरियन्स फरक होला भनेर मैले मेल मात्र यो चाहिँ आफ्नो थेसिसमा चाहिँ मेललाई मात्र मैले चेन्जेस हेर्नको लागि टार्गेट गरेको हो। र यसको लागि चाहिँ अब मेथड अफ डाटा कलेक्सन चाहिँ इनडेप्थ इन्टरभ्यू चाहिँ मैले चाहिँ एप्लाई गरेको हो। र यसको लागि चाहिँ आफ्नै जन्मभूमि मैले चाहिँ बाराको कलैया भन्ने ठाउँ चाहिँ सेलेक्ट गरेको हो। त्यो ठाउँ सेलेक्ट गर्नुको पछाडि चाहिँ मैले आफै पनि आफ्नो सराउन्डिङमा यो पहिला चाहिँ केही मेरो आफ्नै लङ 25 इयर्स, 27 इयर्सको अब्जर्भेसनमा मैले देखेअनुसार एउटै व्यक्ति पहिला चाहिँ इरिलिजियस प्र्याक्टिसमा एकदम रमाएको र पछि त्यही मान्छे चाहिँ पुरै एकदम मुस्लिम ओरिएन्टेसनमा, मुस्लिम वेमा आफूलाई चाहिँ एपियरेन्समा कन्भर्ट गरेको हेर्दा यस्तो यस्तो कुराहरू यति मात्र होइन, म पनि आफू चाहिँ गाउँमा हुँदाखेरिको म र यहाँ काठमाडौँ आइसकेको म सोसियोलोजी पढ्नुभन्दा पहिलाको म र म सोसियोलोजी अझ एमफिल पढिसकेको म त्यही छु कि फरक छु भन्ने कुराले पनि यो सबैलाई मलाई चाहिँ यो टपिक सेलेक्ट गर्न र यसमा चाहिँ रिसर्च गर्न चाहिँ मलाई चाहिँ इन्फ्लुएन्स गरेको हो। अब फाइन्डिङ्सको कुरा गर्दाखेरि यसको फाइन्डिङ्स चाहिँ मैले 5 पार्ट्समा डिभाइड गरेको छु, 5 सेक्सनमा। एउटा भनेको नेसन स्टेटले गर्दा पार्टिसिपेन्ट्समा कस्तो किसिमको सिफ्ट आयो त उहाँहरूको आइडेन्टिटीमा, त्यो हेर्नको लागि चाहिँ मैले चाहिँ फर्स्ट सेक्सन सेलेक्ट गरेको हो। र यसमा बसेर केही फाइन्डिङ्सहरू मैले भेटाएको, त्यो चाहिँ अहिले सेयर गर्छु। पहिलो नम्बर त मैले पार्टिसिपेन्टसँग कुरा गर्दाखेरि उहाँहरूको 15 इयर्स, 15 वर्ष मुनिको अनुभव चाहिँ, 15 वर्षतिरको अनुभव चाहिँ के भेटियो भन्दाखेरि उहाँहरूको आइडेन्टिटी फर्मेसनमा लोकल कन्टेक्स्टको बढी रोल भेटियो। त्यो भनेको चाहिँ उहाँहरू आफूलाई भोजपुरी ल्याङ्ग्वेजसँग त्यहाँको, त्यस्तै आफ्नो प्यारेन्ट्सले युज गरेको धोती कुर्ता गम्छा यो चाहिँ परिवेशबाट उहाँहरू बढी इन्फ्लुएन्स्ड भएको। त्यो सँगै चाहिँ आफूलाई चाहिँ अलि एग्रिकल्चर, त्यतिखेरको उमेरमा एग्रिकल्चर र आफ्नो आइडेन्टिटीलाई किसान गिरहत यो फार्मर योसँग अलिक बढी लिङ्क गरेको चाहिँ त्यो उमेरमा चाहिँ मैले भेटाएँ। अनि त्यससँगै उहाँहरूले त्यतिखेर आइडेन्टिफाई गराउने तरिका चाहिँ उहाँहरूसँग सोद्धाखेरि के भेटायो भन्दाखेरि त्यतिखेर चाहिँ रिलिजनको कुरा अनि त्यो भित्र पनि उहाँहरूको कास्टको कुरा, मुस्लिमभित्र पनि कास्टको कुरा चाहिँ बढी इम्पोर्टेन्ट उहाँहरूमा देखेँ। त्यो भनेको चाहिँ उहाँहरूको त्यतिखेरको मैले इन्टरभ्यू गरेको पार्टिसिपेन्ट्सहरूमा उहाँहरूको कास्टको कुरा गर्दाखेरि जोलाहा, धुनिया, धोबी, दर्जी, चिकडा यो सबै कास्टको कुरा चाहिँ उहाँहरूको नामको सरनेममै जोडिएको र उहाँहरूको बुवाको झन् यो सबै कुरा जोडेको र त्यतिखेर त्यो कुरा चाहिँ डोमिनेन्ट पनि भएको कुरा चाहिँ उहाँहरूले सेयर गर्नुभयो। तर यो भनेको चाहिँ यो लोकल कन्टेक्स्टको कुरा मात्र उहाँहरूको यो 15 वर्षतिर चाहिँ उहाँहरूको आइडेन्टिटीमा चाहिँ बढी इन्फ्लुएन्स देखियो भन्दा त्यसपछि चाहिँ जब उहाँहरूले यो नेपाली आइडेन्टिटी, अर्को फाइन्डिङ्स भनेको यसमाको जब चाहिँ उहाँहरूले गभर्मेन्ट स्कुलिङ जोइन गरिसकेपछिको क्यान्डिडेट्सको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यो चाहिँ नेपाली कन्टेक्स्टले चाहिँ यो नेपाली एउटा उहाँहरूभित्र चाहिँ यो नेपाली यो गभर्मेन्ट स्कुलिङ जोइन गरिसकेपछिको उहाँहरूको चाहिँ आफ्नो भाषा, जबकि पहिला उहाँहरूले भोजपुरी हो भन्नेतिर थियो भने ओरिएन्टेसन उहाँहरूको हाम्रो भाषा नेपाली हो भन्नेतिर चाहिँ उहाँहरूको ओरिएन्टेसन सिफ्ट भएको र उहाँहरू आफैलाई पनि डिफ्रेन्सिएट गर्दाखेरि हामी भोजपुरी बोल्ने इन्डियनभन्दा फरक हौँ भन्नेतिर त्यो गभर्मेन्ट स्कुलिङ जोइन गरिसकेपछिको उहाँहरूको अनुभव चाहिँ उहाँहरूले सेयर गर्नुभयो। त्यस्तै चाहिँ पहिलाको उहाँहरूको कुरा गर्दाखेरि उहाँहरू आफैले पनि रिलिजियस कुराले बढी उहाँहरूको लाइफस्टाइल गाइड गरेको कुरा भनेर सेयर गर्नुहुन्थ्यो भन्दा पछि पछि चाहिँ उहाँहरूले यो स्कुलिङ गरिसकेपछि र वर्किङ कन्टेक्स्टमा गइसकेपछि चाहिँ उहाँहरूले आफ्नो अनुभव सेयर गर्दाखेरि उहाँहरूको कुरामा त्यो रिलिजियस कुराको मात्र रोल देखिएन। उहाँहरूको लाइफस्टाइलमा लिगल कुराको, लिगल एवेरनेस, देशको कानुन यो हो, यस्तो गर्नुपर्छ, त्यो सबै कुराको पनि एक्सपिरियन्स उहाँहरूको कुरामा चाहिँ रिफ्लेक्ट भएको थियो। उहाँहरूले चाहिँ एउटा चाहिँ मैले पार्टिसिपेन्ट्सको कुरालाई यहाँ कोट गरेको छु, म त्यो पढ्न चाहन्छु। यो भनेको one of the participants shared, during the age of 15, 30 and 45, we in the family were following the religious and traditional practice in marrying our girls as soon as they reach puberty. It was considered a religious sin to face our daughter directly without parda after our sister or daughter reached adulthood. Previously, I too followed the practice in accordance with the religious line. However, the context is different at present. I am legally aware of the law restricting early marriage and policy favoring children's education. We as a Nepali follow the rule of our nation state and I define early marriage as an illegal act. हिजो चाहिँ त्यही मान्छेले चाहिँ यो चाहिँ हाम्रो धर्मसँग मिल्ने कुरा हो, छोरीहरूको बिहे चाहिँ बायोलोजिकली उहाँहरू रेडी भइसकेपछि एउटा प्युबर्टी स्टेजमा गइसकेपछि बिहे गर्नुपर्छ भन्ने मान्छे नै पछि चाहिँ यो इलिगल हो होइन, छोरीहरूलाई पढाउनुपर्छ, शिक्षा उहाँहरूलाई दिनुपर्छ, अनि उहाँ यो चाहिँ बिहे बाल विवाह गर्नु भनेको अपराध हो भन्ने कुरा किसिमको इन्टरप्रिटेसन त्यही मैले मान्छेभित्र एउटा फरक स्टेजेसमा लगेर उहाँको इन्टरभ्यू गर्दाखेरि चाहिँ मैले भेटाएको। अर्को कुरा चाहिँ पार्टिसिपेन्ट्सको आइडेन्टिटीमा सिफ्ट चाहिँ मुस्लिम वुमेनहुडको केसमा पनि उहाँहरूको वे अफ पर्सिभिङ मुस्लिम वुमेनलाई को वेमा पनि मैले डिफ्रेन्ट भेटाएँ। पहिला त्यही पार्टिसिपेन्ट्सहरू चाहिँ को एजुकेसन र मोडर्न स्कुलिङलाई लिएर जो कि पहिला नेगेटिभ हुनुहुन्थ्यो, पछि चाहिँ त्यही पार्टिसिपेन्ट्सहरू यो मोडर्न एजुकेसनको पपुलारिटी बढिसकेपछि त्यो लोक्यालिटीमा र अझै जब अपर्च्युनिटिजहरू पाइसकेपछि उहाँहरूले चाहिँ छोरीहरूलाई पनि पढाउनुपर्छ भनेर एउटा चाहिँ त्यही पार्टिसिपेन्ट्सको ओरिएन्टेसन वुमेनतिरको फरक भएको चाहिँ भेटाए। त्यहाँ चाहिँ मैले एउटा सानो पार्टिसिपेन्ट्सको चाहिँ एउटा यहाँ केही कुरा कोट पनि गरेको छु। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, initially I was against the modern schooling of our daughter and sister in an open environment. It was against the religious practice to engage our girls in co-education. Like many Muslim, I also followed the restriction not to expose our girls in public gesture. I too consider it against our religion and family prestige. However, the growing popularity of modern education and easy entrance of girls to fascinating government job opportunities through the scheme of reservation in the name of women, Madhesi and Muslims forced me to shift the earlier positioning and attracted me and many other Muslims like me to send our daughters to modern schooling and preparation of government employment. हिजो चाहिँ हाम्रो छोरीहरूलाई घरमै राख्नुपर्छ, यो भनेको त घरको इज्जत हो भन्ने मान्छेहरू नै पछि चाहिँ आफै यो गभर्मेन्ट स्किम्स, यो लोकसेवा, अहिलेको चाहिँ यो रिजर्भेसन पोलिसी महिलाको नाममा, मधेसीको नाममा, मुस्लिमको नाममा जुन आएको छ, त्यसले गर्दा उहाँहरूले फेसिनेटेड भएर आफ्ना छोरीहरूलाई आफै पढाउनुपर्छ अनि यो लोकसेवाको यो तयारी कक्षामा पनि लग्नुपर्छ भन्नेतिर चाहिँ उहाँहरूको ओरिएन्टेसन सिफ्ट भएको चाहिँ ओभर इयर चाहिँ यो कुरा चाहिँ भेटाएँ।
अर्को कुरा चाहिँ पार्टिसिपेन्ट्स रिकग्निसन, उहाँहरूको यो नेपाली एट्रिब्युट्स उहाँहरूमा एड भइसकेपछि उहाँहरू चाहिँ यो कास्टहुड र इमेज अफ हिन्दूहुडलाई पनि पर्सिभ गर्ने कुरामा सिफ्ट भएको चाहिँ चेन्ज आएको चाहिँ कुरा उहाँहरूले सेयर गर्नु भएको थियो। उहाँहरूले चाहिँ पहिला only way of recognition with them were their caste अनि रिलिजन, तर पछि चाहिँ हामी एउटा नेपाली भन्ने एउटा फिलिङ्स एउटा आइसकेपछि उहाँहरूले त्यो पुरानो डिफ्रेन्सेसहरू जुन आइडेन्टिकल डिफ्रेन्सेस थियो त्यो पनि कहीँ न कहीँ ब्लर भएको र सबै सँगै एउटै कमन क्लासरुम सेयर गर्न थालेपछि, एउटै हिसाबले क्लासमा पढ्न थालेपछि, एउटै हिसाबको कल्चरल प्र्याक्टिसेस गर्न थालेपछि उहाँहरूको चाहिँ यो लाइन अफ ओरिएन्टेसन, यो कास्ट अनि यो रिलिजनलाई लिएर अलिक ब्लर भएको कुराहरू उहाँहरूले सेयर गर्नु भएको थियो। यहाँ चाहिँ एउटा सानो मैले उहाँहरूको भनाइलाई कोट गरेको छु। During my schooling, I became aware of cow as our national animal. This fostered a sense of respect for our national animal. The feeling departed from the local narrative which defined Muslim as beef eaters. उहाँहरूले आफैले चाहिँ त्यो कमन स्कुलिङमा आफूलाई इनरोल गरिसकेपछिको एक्सपिरियन्स उहाँहरूले सेयर गर्दाखेरि चाहिँ काउ चाहिँ हाम्रो राष्ट्रिय जनावर, त्यतातिर यसप्रति यो हामी चाहिँ अरू मुस्लिमभन्दा फरक हौँ, यसको चाहिँ हामी रिस्पेक्ट गर्छौँ भन्ने कुरातिर उहाँहरूको इन्टरप्रिटेसन अलिक सिफ्ट भएको चाहिँ पार्टिसिपेन्ट्समा कुरा गर्दाखेरि, मोडर्न स्कुलिङ गरिसकेको पार्टिसिपेन्ट्ससँग कुरा गर्दाखेरि उहाँहरूको यस्तो यस्तो पनि चेन्जेस चाहिँ मैले उहाँहरूमा भेटाएँ। अनि अर्को भनेको participants alignment Madhes movements resulted in the shift in self identity with regard to Madheshood and Nepalihood. अब उहाँहरूको मैले फरक समयमा एक्सपिरियन्स, उहाँहरूको फरक लाइफ एक्सपिरियन्स कलेक्ट गर्दाखेरि त्यो फरक समयमा यो मधेस पछिको पनि एक्सपिरियन्स मैले कलेक्ट गर्दाखेरि के भेटाएँ भन्दाखेरि यो उहाँहरू मधेस मुभमेन्टमा इन्गेज भइसकेपछिको उहाँहरूको नेपाली चाहिँ त्यो पहिलाकै नेपाली जुन वीवाला फिलिङ थियो त्यो पनि स्प्लिट भएको कुराहरू उहाँहरूले सेयर गर्नुभयो। हिजो चाहिँ आफूहरू हामी सबै नेपाली हौँ जुन कुरा स्कुलले फोस्टर गरेको थियो त्यो कुराले पनि उहाँहरूले चाहिँ अब चाहिँ हामी मधेसी हौँ अनि मधेसी भनेको त हामी पहाडीहरूबाट होइन हामी एक्सप्लोइटेड भएको, हामी सफरर क्याटेगोरी हौँ होइन, त्यो हिसाबको पनि उहाँहरूभित्र चाहिँ मैले चाहिँ यो कुरा अनि त्यससँगै चाहिँ उहाँहरू जुन स्कुलमा हुँदाखेरि प्यान्ट सर्ट जुन लाउनु भएको थियो त्योबाट पनि सिफ्ट भएर केहीहरूले त्यो आफ्नो फादरले युज गरेको त्यो गम्छाहरूलाई फेरि ब्याक टु त्यता पनि गएको कुराहरूले उहाँ सेयर गर्नुभएको अनि आफ्नै भोजपुरी ल्याङ्ग्वेजप्रति अलि बढी चाहिँ फेरि यो हाम्रो ल्याङ्ग्वेज यो हो भनेर त्यतातिर चाहिँ मधेस मुभमेन्टमा इन्भल्भ भइसकेपछि त्यही पार्टिसिपेन्ट्सको पनि फरक फरक ओरिएन्टेसन चाहिँ देखियो। त्यही क्रममा चाहिँ एउटा मैले पार्टिसिपेन्ट्सको चाहिँ यहाँ एक्सपिरियन्स सेयर गरेको छु। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, One of the participants share how his identification as Madhesi brought changes in his earlier gesture. He says, during the movement, I began adding a traditional garment known as gamcha to my usual attire of pant and shorts. Previously, I had thought of gamcha as an outdated attire that our parents used to wear. So I consider it as the dress of Dehati or illiterate villagers who engage in agriculture. However, the movement instilled in me a sense of pride as a Madhesi identity, which included embracing our cultural customs and traditional dress. This was also the time when we started speaking Bhojpuri with pride among our peers and formed our own social circles that were separate from the Pahadi groups. For me, the Madhesi was historically suffered category who were exploited by the Pahadis. एउटै पनि पार्टिसिपेन्ट्सलाई फरक फरक उमेरको उहाँको एक्सपिरियन्स क्याप्चर गर्न खोज्दा चाहिँ कुनै बेला उहाँ चाहिँ आफ्नो रिलिजियस ओरिएन्टेसनतिर अलि बढी झुकेको देखियो भन्दाखेरि त्यही चाहिँ स्कुलिङ गइसकेपछि उहाँ हामी सबै नेपाली हौँ भन्ने ओरिएन्टेसनतिर त्यो स्कुलिङबाट त्यो कुरा चाहिँ उहाँहरूमा फोस्टर भएको देखियो भन्दा त्यही कुरा चाहिँ पछि चाहिँ मधेस आन्दोलनमा लागिसकेपछि उहाँहरू चाहिँ हामी चाहिँ यो एउटै हामी सबै एकै नेपाली हौँ भन्ने कुरा पनि त्यो मान्छे त्यही पार्टिसिपेन्ट्समा चाहिँ ब्रेक भएको देखिन्छ र हामी चाहिँ मधेसी पहाडीभन्दा डिफ्रेन्ट हौँ होइन, हाम्रो चाहिँ आफ्नो चाहिँ आफ्नो चाहिँ ड्रेस छ, आफ्नो लोकल कल्चर छ भन्नेतिर उहाँहरूको त्यो ओरिएन्टेसन चाहिँ सिफ्ट भएको चाहिँ देखिन्छ। अब चाहिँ पार्टिसिपेन्ट्सको मैले चाहिँ नेक्स्ट फाइन्डिङ नेक्स्ट सेक्सनतिर गएँ। अब चाहिँ मोडर्न एजुकेसनले चाहिँ पार्टिसिपेन्ट्सको चाहिँ आइडेन्टिटीमा कस्तो चेन्जेस ल्याएको छ त्यो हेर्न चाहिँ यो सेक्सनमा मैले खोजेको छु। यसमा चाहिँ participants experiencing a shift in self identity with regard to castehood and image of Hinduhood after getting enrolled in modern schooling environment and education led working context. यसमा चाहिँ एजुकेसनले पनि पार्टिसिपेन्ट्सको सेल्फ आइडेन्टिटीमा चेन्जेस ल्याएको देखिन्छ। एजुकेटेड भइसकेको पार्टिसिपेन्ट्सले हिजो चाहिँ उहाँहरूले आफूलाई चाहिँ त्यही बुवाको गर्ने पेसा किसान फार्मिङसँग आफूलाई रिलेट गरेर हेर्नुहुन्थ्यो भन्दाखेरि पछि चाहिँ एजुकेसन लिइसकेपछि त्यही पार्टिसिपेन्ट्सले चाहिँ यो चाहिँ ट्रेडिसनल अकुपेसन हो भनेर त्यसरी चाहिँ डिफाइन गरेर अनि आफ्नो अर्लियर रिकग्निसन, त्यो भनेको चाहिँ त्यो किसान गृहस्थवाला जुन अर्ली 15मा उहाँहरूले दिएको जुन आफ्नो रिकग्निसन थियो त्यहाँबाट आफै पनि अलि टाढा गएको जस्तो उहाँहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। त्यस्तै उहाँहरूले चाहिँ यो कमन कुराहरू, कमन कल्चरल प्र्याक्टिस एट स्कुलले गर्दा पनि केही नयाँ कुरा उहाँहरूमा एड भएको देखियो। त्यसको चाहिँ मैले केही अंश चाहिँ यहाँ चाहिँ मैले कोट गरेको छु। दुईवटा पार्टिसिपेन्ट्सको सेयरिङ चाहिँ मैले कोट गरेको छु। एउटा चाहिँ म पढ्छु। One of the participant shared, in the early family context I was not allowed to play Holi as it was considered napak, impure for Muslims to touch the color of Holi. In the schooling context, it became common practice for all students to celebrate Holi, Dashain program and Saraswati Puja as a student without caring about the religious or caste background. एउटा पार्टिसिपेन्ट चाहिँ उहाँले आफ्नो घरमा हुँदाखेरिको त्यो डिफाइन गरेको कुरा चाहिँ कलरलाई चाहिँ यो छुनु हुँदैन, यो भनेको हराम हो, यो भनेको नपाक हो, इम्प्योर हो भन्ने कुरा जुन कुरा उहाँलाई घरमा सिकाइएको थियो, त्यसपछि त्यही participant school modern schooling, government schooling join गरिसकेपछि त्यो कुरा चाहिँ कमन एउटा स्टुडेन्ट आइडेन्टिटीमा गइसकेपछि त्यो कुरा चाहिँ उहाँले कमन वेमा लिन थाल्नुभएको कुरा चाहिँ उहाँले सेयर गर्नुभयो। त्यस्तै चाहिँ अर्को चाहिँ sharing of next participant to show the sharing of next participants also showed how he usually invites Hindu friends and working colleagues during Bakrid as a recent practice. He mentioned that after sharing classroom and working sphere for years, he developed a familial bond with friends despite their caste or religion belonging. It led him to share dining and every occasion at home. However, the experience of 15 and early 30 was different. He mentioned that there was the practice of inviting Hindus during Eid. However, they opposed sharing Bakrid meat with Hindus, as they considered that their religious sweet meat can become impure if they share meat with Hindus who can consume it with liquors, alcohol, which is considered as haram in Muslims. उहाँहरूको पहिलाको उहाँहरूको यो एजुकेसनल कन्टेक्स्टमा काम गरिसकेको एक्सपिरियन्स अनि एजुकेसनल कन्टेक्स्टमा वर्क गर्नुभन्दा पहिलाको एक्सपिरियन्स चाहिँ फरक देखियो। यसमा चाहिँ उहाँहरूले चाहिँ पहिला चाहिँ यो बकरिदको मिट सेयर गर्नु हुँदैन, हिन्दू भनेको यो चाहिँ उहाँहरूले चाहिँ यसलाई अल्कोहलसँग पनि कन्ज्युम गर्न सक्नुहुन्छ भन्ने जुन मान्यता थियो त्यो चाहिँ पछि चाहिँ सँगै काम गर्न थालेपछि, सँगै फ्यामिलियर बन्डिङ टाइप बनाइसकेपछि त्यही पार्टिसिपेन्ट्सले पछि चाहिँ इजिली आफ्नो घरमा चाहिँ त्यो आफ्नो फ्रेन्ड्सहरूलाई without considering their caste and religion invitation अनि त्यसपछि डाइनिङ सेयरिङ सबै कुरामा बकरिद इन्क्लुडिङ सबैमा उहाँहरूको चाहिँ त्यो कुरा चाहिँ इन्क्रिज भएको, पहिला नभएको कुरा पछि चाहिँ त्यही कुरा प्र्याक्टिसमा आएको कुरा चाहिँ उहाँले सेयर गर्नुभएको छ। Participants experiencing a shift in self-identity with regard to Muslimhood after interacting with modern educational context.
यहाँ पनि पार्टिसिपेन्ट्सले चाहिँ एजुकेसनल इन्भाइरोमेन्टमा गइसकेपछि उहाँहरूले चाहिँ एउटा डिफाइन गर्ने तरिका पनि चेन्ज भएको देखिन्छ। उहाँले पहिला गरेको आफ्नै प्र्याक्टिसलाई यो चाहिँ इलिटरेट मुस्लिमले गर्ने प्र्याक्टिस हो भनेर डिफाइन गरेको देखियो, होइन। पहिला चाहिँ यहाँ चाहिँ एउटा पार्टिसिपेन्ट्सको एक्सपिरियन्स पनि छ। Initially I followed the long held belief to consider children as the blessing of God. I considered it a religious sin to go for an artificial way of stopping the number of children, which I took as a gift of Allah. In later phase, I categorized the practice as an illiterate Muslim culture, and I was proudly involved in family planning like many other educated Muslims. हैन, उहाँले चाहिँ पछि चाहिँ पढिसकेपछि मुस्लिमहरूभित्र पनि उहाँले क्याटेगोराइज गर्न, होइन, यो चाहिँ इलिटरेट मुस्लिमले गर्ने कल्चर हो, हिजो चाहिँ फ्यामिली प्लानिङ गर्नु हुँदैन ओरिएन्टेसनमा भएको, यो रिलिजियसली एलाउड छैन भन्ने मान्छे पछि चाहिँ यो चाहिँ इलिटरेट मुस्लिमले गर्ने कल्चर हो, पढे लेखेको मुस्लिम चाहिँ यो गर्नुपर्छ र आफै पनि उहाँले यो प्र्याक्टिस गरेको, फ्यामिली प्लानिङ प्र्याक्टिस गरेको कुरा चाहिँ सेयर गरेको पार्टिसिपेन्ट्सहरूभित्र मैले भेटाएँ। त्यस्तै किनसिप म्यारिजको केस पनि त्यस्तै देखियो। इनिसियली चाहिँ आफै पनि किनसिप म्यारिजमा चाहिँ पार्टिसिपेन्ट्स इनरोल्ड भएको, तर पछि चाहिँ यो सेमफुल एक्ट हो, अनि पछि चाहिँ यो गर्दाखेरि बायोलोजिकली चाहिँ आउने अफस्प्रिङमा पनि आउने बच्चाहरूमा पनि यसको चाहिँ डिसेबल्ड हुन्छ भन्ने कुरा पनि मैले चाहिँ त्यो पार्टिसिपेन्ट्स, एजुकेटेड पार्टिसिपेन्ट्समाथि त्यो लजिकली चाहिँ कुरा गरेर र पहिलाको रिलिजियस कुरालाई चाहिँ काउन्टर गरेको चाहिँ मैले चाहिँ भेटाएँ। एजुकेसनले गर्दा पनि त्यो पार्टिसिपेन्ट्समा चाहिँ सिफ्ट देखियो उहाँहरूको ओरिएन्टेसनमा, मुस्लिमहुड ओरिएन्टेसनमा। त्यस्तै एजुकेसनले गर्दा चाहिँ उहाँहरूको participants experiencing a shift in self identity with regard to manhood and womanhood with growing popularity of modern education. यहाँ पनि उहाँहरूले चाहिँ हिजो चाहिँ उहाँहरूले आफै वुमेनहरूलाई पर्दामा राख्नुपर्छ वाला ओरिएन्टेसनमा उहाँहरू हुनुहुन्थ्यो भने पछि चाहिँ उहाँहरूले आफै पनि यो वुमेनलाई पनि पढाउनुपर्छ, उहाँहरूलाई पनि सेल्फ क्यापेबल बनाउनुपर्छ, उहाँहरूले पनि आफ्नो खुट्टामा उभ्ने लायक बनाउनुपर्छ भन्ने ओरिएन्टेसनतिर भेटियो। उहाँहरूले पहिला चाहिँ बिहे गर्दाखेरि उहाँहरूको एक्सपिरियन्स पनि यहाँ मैले सेयर गरेको छु। उहाँहरूको एक्सपिरियन्स चाहिँ पहिला चाहिँ बिहे गर्दाखेरि वुमेनमा के इन्क्वायरी गरिन्थ्यो भन्दाखेरि वुमेन घरको काम गर्न सक्छ कि सक्दैन, वुमेन कस्तो परिवारबाट आएको हो, होइन, घर राम्ररी इन्डोर वर्कहरू राम्ररी म्यानेज गर्न सक्छ सक्दैन, त्यो कुराको इन्क्वायरी थियो भने पछि चाहिँ अहिलेको कन्टेक्स्टमा उहाँले सेयर गर्दाखेरि के भन्नुभयो भने वुमेनहरूमा अहिले चाहिँ डोरीलाई लिएर इन्क्वायरी हुन्छ, कतिको बिहेको केसमा डोरीको इन्क्वायरी हुन्छ र मोडर्न स्कुलिङ कतिको गरेछ भन्ने कुराको इन्क्वायरी हुन्छ र डोरी नदिएको केसमा उहाँहरूभित्र पनि त्यो डटर्स ग्रान्ड डटर्सहरूमा के देखियो भन्दाखेरि एक्सप्लोइटेटिभ प्र्याक्टिस देखियो। त्योले गर्दा पनि उहाँले चाहिँ वुमेनहरूलाई चाहिँ अब एजुकेटेड बनाउनुपर्छ, सेल्फ क्यापेबल बनाउनुपर्छ, पढाउनुपर्छ भन्ने ओरिएन्टेसनमा चेन्ज भएको देखियो। त्यही भएर यो अहिलेको यो ग्रोइङ पपुल्यारिटी अफ मोडर्न एजुकेसनले पनि पार्टिसिपेन्ट्सको आइडेन्टिटीमा सिफ्ट ल्याएको कुरा चाहिँ देखिन्छ। त्यस्तै अर्बनाइजेसनले अनि इन्टरनेसनल माइग्रेसन, ट्राभलिङ ट्रान्सपोर्टेसनले पनि आइडेन्टिटीमा सिफ्ट ल्याएको कुरा चाहिँ मैले थर्ड सेक्सनमा इन्क्लुड गरेको छु। यसमा चाहिँ पार्टिसिपेन्ट्स गाउँमा हुँदाखेरिको पार्टिसिपेन्ट्स र सहरमा अथवा बाहिर काम गर्न जाँदाखेरिको पार्टिसिपेन्ट्स उहाँहरूको एक्सपिरियन्स आफूले सेयर गर्दा पुरै फरक उहाँहरूको कुरा सुनियो। पहिला चाहिँ गाउँमा हुँदाखेरि यो कास्टको रिलिजनको कुरा अलि धेरै थियो भन्दा त्यही चाहिँ सहरमा काम गर्न जाँदा अथवा बाहिर काम गर्दा जाँदा उहाँहरूको एक्सपिरियन्स हुँदाखेरि रेन्टल प्र्याक्टिसमा जाँदाखेरि उहाँहरूले, होइन, रेस्टुरेन्टमा खाना खाने क्रममा उहाँहरूले त्यो पहिलाको जुन यो हलाल नन हलालवाला कन्सेप्टहरू उहाँहरू पहिला चाहिँ फलो गर्नुहुन्थ्यो, त्यो कुरा पनि त्यो कमन सेयरिङ अफ किचन चाहिँ गर्न थालेपछि, त्यो सहरमा काम गर्न थालेपछि अथवा त्यो रेस्टुरेन्ट होटलमा त्यो खाना खान थालेपछि यो कुरा पनि उहाँहरूभित्र ब्लर भएको, यो कुरा पनि उहाँहरूभित्र भए नै त्यो एप्लिकेबल हुन नसकेको कुरा चाहिँ उहाँहरूले सेयर गर्नुभयो। र त्योसँगै उहाँहरूले चाहिँ यो सिटी कल्चरले चाहिँ उहाँहरूलाई यो पार्टी सेलिब्रेट गर्ने एउटा त्यो कुराले पनि त्यो बाहिर गएपछि कसैले नहेर्ने कुरा, अनि त्यहाँ गइसकेपछि हिजो चाहिँ गाउँमा जुन कि रिलिजियसली चाहिँ गर्नु हुँदैन, इरिलिजियस प्र्याक्टिस हो भनेर अल्कोहलको कन्ज्युम्सन जुन कुरा थियो भने त्यही मान्छे सहरमा गइसकेपछि चाहिँ उहाँहरूले त्यो कुरा चाहिँ त्यो सोसाइटीबाट टाढा भइसकेपछि, त्यही लोकालिटीबाट टाढा भइसकेपछि त्यो ग्रुप पनि चेन्ज, फ्रेन्डसिपको ग्रुपमा गइसकेपछि उहाँहरूले चाहिँ इजिली कन्ज्युम गरेको र त्यो कुरामा पनि उहाँहरू ओपन भएको भन्ने कुरा चाहिँ उहाँहरूले सेयर गर्नु भएको कुरा चाहिँ मैले यहाँ नोट डाउन गरेको छु। अर्को भनेको उहाँहरूको त्यो घर बाहिर काम गर्न गइसकेपछिको पार्टिसिपेन्ट्सको वुमेनहुड अनि म्यानहुडलाई पर्सिभ गर्ने कुरा पनि उहाँहरूमा डिफ्रेन्ट देखियो। पहिला चाहिँ त्यही गाउँमा हुँदाखेरि त्यही पार्टिसिपेन्ट्सले यो खाना बनाउने काम भनेको त महिलाको मात्र हो, हामी पुरुषले छुनु हुँदैन होइन, यो पुरुष जो पुरुषले यो किचन वर्क गर्छ त्यो चाहिँ थर्ड जेन्डर हो, त्यसरी चाहिँ डिफेम गर्ने उहाँहरूमा जुन थियो, त्यही सहरमा गइसकेपछि रेन्ट कल्चरमा गइसकेपछि उहाँहरूले आफै चाहिँ किचन सेयर गर्ने, आफै चाहिँ किचनमा खाना बनाउने, आफै चाहिँ इन्डोर वर्कहरू जुन कि गाउँमा चाहिँ बाइनरी एलोकेसन अफ वर्क जुन थियो त्यहाँबाट पनि उहाँहरूले आफू चाहिँ डिसलोकेट भएको र यो गर्न थालेको कुराहरू पनि उहाँहरूले सेयर गर्नु भएको कुरा चाहिँ मैले चाहिँ यहाँ इन्क्लुड गरेको छु। अरू चाहिँ मुस्लिमहुड र मधेसीहुडको कुरामा पनि यो अवे फ्रम होमल्यान्ड वर्कले चाहिँ यसमा पनि मधेसीहुडको कुरामा पनि चेन्जेस आएको कुराहरू, एक्सपिरियन्सहरू उहाँहरूले सेयर गर्नु भएको छ। यसमा चाहिँ उहाँहरूले चाहिँ त्यही गाउँमा हुँदाखेरि भोजपुरी ल्याङ्ग्वेज बोल्दाखेरि त्यही गाउँमा हुँदाखेरि यो मधेसीवाला आइडेन्टिटी चाहिँ धेरै डोमिनेट नभएको, तर आफै चाहिँ काठमाडौँ वर्क गर्न गएपछि एउटा पार्टिसिपेन्टले सेयर गरे अनुसार काठमाडौँमा काम गर्न गएपछि त्यहाँ चाहिँ आफ्नो भाषा चाहिँ इन्फेरियर स्ट्याटस पाइसकेपछि हामी मधेसी हौँ वाला फिलिङ चाहिँ त्यस्तो चाहिँ इमर्ज भएको कुराहरू पनि उहाँहरूले सेयर गरेको भेटाएँ। यसरी हेर्दाखेरि यो ट्राभलिङले, यो अर्बनाइजेसन र इन्टरनेसनल माइग्रेसनले पनि यो आइडेन्टिटीमा पहिला भएको आइडेन्टिटी र पछि यसले पनि आइडेन्टिटीमा चाहिँ सिफ्ट ल्याएको कुरा चाहिँ देखाउँछ। अर्को भनेको influence of social media, social मिडियाले चाहिँ कस्तो इन्फ्लुएन्स ल्याएको छ, कस्तो आइडेन्टिटीमा सिफ्ट ल्याउनमा कस्तो रोल प्ले गरेको छ भन्ने कुरामा चाहिँ पार्टिसिपेन्ट्सहरूले सोसल मिडियाले पनि उहाँहरूको आइडेन्टिटीलाई इन्फ्लुएन्स गरेको कुरा उहाँहरूले सेयर गर्नुभयो। उहाँहरूको सेयरिङमा चाहिँ हिजो चाहिँ उहाँहरूको त्यो मुस्लिम आइडेन्टिटी फर्मेसनमा त्यो लोकल कन्टेक्स्टको रोल मात्र थियो भने पछि चाहिँ त्यही मुस्लिमहरू पछि चाहिँ उहाँहरूले एज अ मुस्लिम चाहिँ यो सोसल मिडियाको इन्फ्लुएन्स बढिसकेपछि जस्तै टिभीमा पनि जाकिर नायकको प्रोग्रामहरू हेरेर आफ्नो चाहिँ मुस्लिमहुडलाई झन् सार्पन गर्ने, रिलिजियस कुराहरूलाई सिक्ने त्यस्तो कुराहरू पनि सेयर गर्नुभयो। पहिला चाहिँ मुस्लिमहरू आफू लोकली त्यही लोकल डिसेसहरूमा त्यहाँ भएको लोकल डिसेसहरू खानाहरू मात्र इन्जोय गर्ने हुनुहुन्थ्यो भने पछि चाहिँ उहाँहरूले एउटा मुस्लिमको खाना भनेर बिरयानी, कबाब, यो किमा, यो सबैको कुरा पनि उहाँहरूले सिकेको र यो हाम्रो फुड हो भनेर त्यहाँबाट पनि उहाँहरूले सोसल मिडियाबाट पनि नयाँ कुरा इन्टेक गरेको कुराहरू चाहिँ उहाँहरूले चाहिँ सेयर गर्नुभयो। अर्को भन्दाखेरि अब यो मोबाइल फोन्सको युजले गर्दा पनि उहाँहरूको अनि मोबाइल फोन सँगसँगै यो अहिलेको यो वर्किङ अवे फ्रम जुन होमल्यान्ड छ, यो इन्क्रिजिङ माइग्रेसन छ, यो कुराले पनि वुमेनहुडलाई पर्सिभ गर्ने कुरामा चेन्ज ल्याएको कुराहरू पार्टिसिपेन्ट्सले सेयर गर्नुभयो। उहाँहरू चाहिँ पछि पहिला चाहिँ उहाँहरूको जुन लाइन अफ ओरिएन्टेसन थियो वुमेनहरूलाई फोर वालभित्र राख्नुपर्छ, त्यो चाहिँ कुरा चाहिँ उहाँहरूले आफै पछि पछि बाहिर काम गर्न थालेपछि मोबाइल किनेर अनि आफ्नो वाइफसँग सेयर गर्ने कुराहरू उहाँहरूले सेयर गर्नुभयो। अनि त्यो सँगै चाहिँ उहाँहरूले चाहिँ त्यति मात्र होइन, उहाँहरूले चाहिँ पहिला चाहिँ यो रुल अफ एभोइडेन्स, त्यो भनेको चाहिँ बुहारीहरू चाहिँ सासु ससुरासँग, सासु ससुरा अथवा जेठाजुको सामु नआउने जुन प्र्याक्टिस थियो, त्यो कुरामा पनि चेन्ज आएको कुराहरू उहाँहरूले सेयर गर्नुभयो। उहाँहरूले चाहिँ पहिला चाहिँ एउटै ठाउँमा एउटै सामुन्ने आउने नआउने एउटा जुन रुल थियो, त्यो चाहिँ सोसल मिडियाले ब्रेक गरेको कुरा उहाँहरूले सेयर गर्नुभयो। उहाँहरूले चाहिँ पछि चाहिँ उहाँहरू आफ्नै फ्यामिलीमा पनि एउटै स्क्रिनमा, एउटै मोबाइल फोनमा एउटै फोटो लिएर सोसल मिडियामा सेयर गरेको त्यस्तो कुराहरू पनि उहाँहरूले सेयर गर्नुभयो। त्यस्तै अब effects of India and other Islamic states in bringing shift in identity, यसमा पनि पार्टिसिपेन्ट्सहरूले चाहिँ इन्डियाको रिलेसनसिपले मुस्लिम आइडेन्टिटीलाई सेप गरेको कुरा उहाँहरूले भन्नुभयो। उहाँहरूको चाहिँ पार्टिसिपेन्ट्सहरूले चाहिँ इन्डियासँगको जुन यो एउटा त म्यारिटल एउटा बोर्डर, सेयरिङ अफ बोर्डर छ, म्यारिटल प्र्याक्टिसले गर्दा पनि सबै कल्चरहरू, हिन्दी ल्याङ्ग्वेजहरू यो सबै सिक्ने अनि त्यो सँगसँगै त्यो गेस्चरमा पनि इन्फ्लुएन्स पारेको भन्ने कुरा उहाँहरूले हिन्दी मुभिजहरूको उहाँहरूको लुकमा भन्ने कुरा जस्तो उहाँहरूले सेयर गर्नु भएको थियो, होइन। यही क्रममा चाहिँ एउटा पार्टिसिपेन्ट्सलाई चाहिँ one of the participants share how his family was fascinated by religious schooling due to counselling from the religious scholars in India. This resulted in his religious schooling in India. He further mentioned that his schooling resulted in revising several practices which he marked as irreligious. He mentioned that he substituted Ghumto practice with burqa practice after he returned by completing his religious schooling from India. पार्टिसिपेन्ट्सले चाहिँ यो इन्डियाकोसँग यो क्लोज रिलेसनले पनि आफ्नो आइडेन्टिटी चेन्ज भएको र चेन्ज भएको कुराहरू चाहिँ उहाँहरूले सेयर गर्नुभयो। एउटै पार्टिसिपेन्ट्स चाहिँ त्यो गाउँमा हुँदाखेरि र पछि चाहिँ इन्डियामा चाहिँ रिलिजियस एजुकेसन लिन गइसकेको उहाँमा पनि डिफ्रेन्सेस देखियो। उहाँ चाहिँ पहिला प्र्याक्टिस भएको घुम्टो प्र्याक्टिसलाई नै उहाँले इरिलिजियस भन्दै यसको ठाउँमा बुर्का युज गर्नुपर्छ भनेर आफ्नै फ्यामिलीमा उहाँले यो कुरा अप्लाई गर्न लगाएको कुरा चाहिँ सेयर गर्नुभएको थियो। त्यस्तै पार्टिसिपेन्ट्सको चाहिँ interaction with religious scholar from India and other Islamic countries, पार्टिसिपेन्टको मुस्लिमहुडमा पनि सिफ्ट आएको देखिन्छ after they get interacted with religious scholars from India and other Islamic countries. एउटै पार्टिसिपेन्ट्स जो कि पहिला चाहिँ एउटा जेन्टलम्यान लुकमा हुनुहुन्थ्यो, त्यो पार्टिसिपेन्ट्स एउटा रिलिजियस स्कलर्सको इन्टरेक्सनबाट अनि जमातको भिजिटबाट आफ्नो गेटअप चेन्ज गरेको, एपियरेन्स चेन्ज गरेको कुरा चाहिँ सेयर गर्नुभएको कुरा चाहिँ मैले यहाँ इन्क्लुड गरेको छु। One of the participant stated that his earlier gentleman appearance during his work as government employee shifted in the religious color after his visiting Jamaat in his retirement period. The religious appearance of participants included bigger size beard with small mustache, wearing kurta, pajama, topi and following Roza namaz. होइन, एउटै पार्टिसिपेन्ट्स जो कि पहिला चाहिँ यो जेन्टलम्यान लुकमा हुनुहुन्थ्यो, एउटा चाहिँ गभर्मेन्ट वर्किङ सर्कलमा हुँदाखेरि उहाँको जुन एपियरेन्स थियो त्यो चाहिँ पछि रिटायरमेन्ट पछि जमातमा गइसकेपछि त्यो पार्टिसिपेन्ट्सको एपियरेन्समा पनि चेन्ज आएको कुरा चाहिँ उहाँले सेयर गर्नुभयो। त्यसले पनि इन्फ्लुएन्स गरेको कुरा चाहिँ उहाँले सेयर गर्नुभयो। त्यस्तै अभियसली उहाँहरूले चाहिँ अहिलेको मेन स्ट्रिम न्युज मिडियाले गर्दा पनि उहाँहरूको मुस्लिम हुडमा चेन्ज आएको कुराहरू उहाँले भन्नुभयो। हिजोसम्म चाहिँ उहाँहरूले यो हिन्दू मुस्लिम सबै एउटा किनसिप टाइप रिलेसनमा बसेको मुस्लिमहरूले पनि पछि चाहिँ यो अहिलेको after the emergence of Modi in India अनि आफ्टर अहिलेको जुन सोसल मिडियामा जुन हेट्रेड स्पिचहरू आउँछ, त्यसले गर्दा पनि उहाँहरूको आइडेन्टिटीमा उहाँहरू आफू चाहिँ मुस्लिम भएको कुरा चाहिँ अनि उहाँहरू चाहिँ अझ यो डिबेटमा, अनगोइङ डिबेटमा आफू चाहिँ नचाहँदा चाहँदै पनि इन्भल्भ हुनु परेको र त्यो डिबेटबाट चाहिँ आफूलाई पनि त्यो मुस्लिमवाला साइड चाहिँ लिएर त्यो मुस्लिमवाला चाहिँ फिलिङ्स आएको कुराहरू पनि उहाँहरूले एउटा एग्रेसिभवाला फिलिङ्स चाहिँ त्यसरी आउने गरेको कुराहरू चाहिँ उहाँहरूले चाहिँ यो कुरा चाहिँ सेयर गर्नुभएको थियो। अब लास्ट फाइन्डिङ चाहिँ role of sociobiological factors in bringing shift in identity। यसमा पनि के देखिन्छ भन्दाखेरि पार्टिसिपेन्ट्सको अर्लियर एजको कुरा अनि उहाँहरूको लाइफको एबभ 40 अनि 50तिरको कुरा चाहिँ सिमिलर देखिएन। उहाँहरूको चाहिँ बाहिर काम गर्ने जाने बेलाको उहाँहरू र गाउँघरमा आइसकेपछिको उहाँहरू चाहिँ को कुराहरू सेम देखिएन। उहाँहरूको चाहिँ after they became dependent on family members अनि रिलेटिभ्स अनि होम, मेनली चाहिँ रिटायरमेन्ट पछिको उहाँहरूले कुरा गर्दाखेरि उहाँहरू चाहिँ बढी रिलिजियस प्र्याक्टिसेसमा आफूहरू टिल्टेड भएको कुरा चाहिँ उहाँहरूले सेयर गर्नुभएको थियो। किनभने उहाँहरूको अनुसार चाहिँ फ्यामिलीको कन्टेक्स्ट नै पुरै त्यो फ्यामिली काम गर्न छोडिसकेपछि अथवा बाहिरबाट काम गरेर घर आएपछि त्यो फ्यामिली इन्भाइरोमेन्टले पनि त्यो चाहिँ हिजो चाहिँ रिलिजियस प्र्याक्टिस फलो नगर्ने उहाँहरू चाहिँ त्यो गर्नलाई चाहिँ उहाँहरू चाहिँ उतातिर चाहिँ इन्क्लाइन्ड भएको कुराहरू चाहिँ सेयर गर्नुभएको छ। त्यस्तै एउटा पार्टिसिपेन्ट्सको यहाँ मैले कुरा नै सेयर गर्छु। One of the participant shared his life after his retirement from the government job. The participants argued that the religious atmosphere at home after spending more time with family members and relatives pushed me to engage in religious activities after retirement. He shared that his involvement in Jamaat after his retirement transformed his earlier modern and standard gentleman looks of working tenure to religious guidelines, resulting in him keeping a big beard in a religious way following the regular involvement of Roza Namaz. यो कुरा एज फ्याक्टर अथवा यो सोसियो एज फ्याक्टरले गर्दा पनि, बायोलोजिकल फ्याक्टरले पनि आइडेन्टिटीमा चेन्ज आएको कुरा चाहिँ यहाँबाट देखिन्छ। त्यस्तै लास्टको कुरा, लास्ट सेयरिङ को कुरा गर्दाखेरि त्यही पार्टिसिपेन्ट्स चाहिँ कुनै बेला चाहिँ वुमेनहरूलाई इक्वालिटी दिनुपर्छ भन्ने पार्टिसिपेन्ट्स पनि आफ्नो चाहिँ एउटा डिपेन्डेन्ट फ्यामिलीमाथि डिपेन्डेन्ट भइसकेपछि रिटायरमेन्ट पछि चाहिँ हामीलाई चाहिँ यस्तो बुहारी चाहिन्छ जो कि घरमा काम गरोस् आएर अनि घरको काम गरिदियोस् भन्ने टाइपको ओरिएन्टेसनतिर सिफ्ट भएको देखियो। त्यही भएर कन्क्लुजनमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि एउटै पार्टिसिपेन्ट्समा पनि यो मुस्लिमहुडलाई लिएर, म्यानहुडलाई लिएर, यो मुस्लिम वुमेनहुडलाई लिएर, कास्टहुडलाई लिएर र इमेज अफ हिन्दूहुडलाई लिएर हेर्दाखेरि सिफ्ट आएको देखिन्छ ओभर टाइम। यसले के डेमोन्स्ट्रेट गर्छ भन्दाखेरि identity is a fluid entity that changes with time and context. There can be found a shift in self identity over the years due to change in context invited by microstructures. र यसले चाहिँ त्यही भएर primordial claim on identity is misguiding भन्छ र यो जुन क्लेम छ identity pure, fixed and rooted in biology, यसलाई चाहिँ रिजेक्ट गर्छ र यसले चाहिँ आइडेन्टिटी भनेको सोसियल अनि हिस्टोरिकल प्रोडक्ट हो भन्ने कुरा भन्छ। हस्, thank you.